आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईको माझमा विक्रम सम्वत 2081 साल असोज महिनाको बृश्चिक राशिको मासिक राशिफल लिएर आएका छौँ। तपाई जति पनि बृश्चिक राशि हुनुहुन्छ, बृश्चिक राशिको असोज महिनामा कस्तो रहेको छ, तपाईहरूको लागि असोज महिनामा शुभ अङ्क कुन रहेको छ, त्यसैगरी शुभ बार कुन रहेको छ, शुभ दिशा कुन रहेको छ, कुन राशिसँगको सम्बन्ध तपाईको राम्रो हुनेछ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुनेछ र तपाईहरूको लागि शुभ अङ्क कुन रहेको छ, अशुभ अङ्क कुन रहेको छ, कुन कुन ग्रहहरूले शुभ फल दिन्छन् र कुन कुन ग्रहहरूले अशुभ फल दिन्छन्, यी विविध विषयवस्तुमा तपाईहरूको कर्म, पेसा, व्यवसाय धेरै समग्र जीवनमा तपाईले बृश्चिक राशिले जे जे गर्नुभएको छ ती कुराहरू असोज महिनामा कस्ता रहेका छन्, ग्रहको राम्रो फल र नराम्रो फलहरूबाट बच्नको लागि केही उपायहरू पनि तपाईको माझमा हामी राख्छौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ सिधा यहाँले फोन गर्न सक्नुहुन्छ 98 478 44 095, 98 095 60 557 यहाँहरूको लागि खुला रहेको छ। यो नम्बरमा फोन गर्नुहोस् अथवा वाट्सएपमा पनि यी नम्बरहरू रहेका छन्, वाट्सएपमा सिधा म्यासेजहरू गर्न सक्नुहुन्छ। आदरणीय बृश्चिक राशिका सम्पूर्ण व्यक्तित्वहरू, अब म तपाईको माझमा 2081 साल असोज महिनामा बृश्चिक राशि हुने व्यक्तिहरूको लागि के के कुराको बारेमा जानकारी दिन्छु, शीर्षकहरू तपाईको माझमा पहिला जानकारी दिन्छु। आजको यो राशिफलमा तपाईहरूले के के कुराहरू थाहा पाउन सक्नुहुन्छ म बताउँछु। अब सबभन्दा पहिले के छ भन्दाखेरि यो भावबाट तपाईको नेतृत्व हेरिन्छ, तपाईको मान सम्मान, पद र प्रतिष्ठा हेरिन्छ। त्यसकारण तपाईको मान सम्मान के छ, तपाईको नेतृत्व के छ, तपाईको प्रतिष्ठा कस्तो छ, यो कुराहरू हामी असोज महिनाको बारेमा चर्चा गर्छौँ। दोस्रो भावबाट तपाईको धन हेरिन्छ, नाता कुटुम्बसँगको सम्बन्ध हेरिन्छ, बोली बानीको कुराहरू हेरिन्छ, अध्ययन अध्यापनको कुराहरू हेरिन्छ। 2081 सालमा बृश्चिक राशिको असोज महिनाको बारेमा धन, पैसा, नाता कुटुम्ब आदि व्यक्तिसँगको सम्बन्ध, विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा हामी गर्छौँ। त्यसैगरी बृश्चिक राशिको यो तेस्रो भावबाट हामी दाजुभाइ, दिदीबहिनी, साथीभाइ, आफन्त सबैको बारेमा हेर्छौँ। पराक्रम, तपाईमा एक किसिमको बल कस्तो रहेको छ, पराक्रम जोस जाँगर कस्तो रहेको छ, त्यो विषयमा हामी अध्ययन गर्छौँ। त्यसैगरी चतुर्थ भावबाट तपाईँको चाहिँ सुख हेर्छौँ, तपाईँको घरायसी कुराहरू कस्तो रहनेछ, मातृपक्षको सम्बन्ध कस्तो रहनेछ, पारिवारिक सम्बन्ध कस्तो रहनेछ, विदेशको यात्रा कस्तो रहनेछ, तपाईँको सवारी साधन, गाडी घोडा, सुख सुविधा, सुख समृद्धिहरूको सम्पूर्ण कुराहरू यसबाट हामी अध्ययन गर्छौँ। त्यसैगरी जति पनि बृश्चिक राशि हुनुहुन्छ यहाँहरूको लागि पञ्चम भावबाट सन्तानको अवस्था हेर्छौँ। तपाईँ विवाहित हुनुहुन्छ, सन्तानको अवस्था कस्तो छ, तपाईँ अविवाहित हुनुहुन्छ, प्रेमको अवस्था कस्तो रहन्छ, तपाईँ विद्यार्थी हुनुहुन्छ, तपाईँको अध्ययनको अवस्था कस्तो रहनेछ, तपाईँ शिक्षक हुनुहुन्छ, शिक्षिका हुनुहुन्छ, तपाईँको अध्ययन अध्यापनमा कस्तो रहेको छ, समग्र तपाईँ व्यावसायिक हुनुहुन्छ, कुनै एउटा बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ भने तपाईँको बौद्धिक क्षमता, तपाईँको ज्ञान, तपाईँको चाहिँ नयाँ सिपहरू, नयाँ कुराहरू प्राप्त गर्ने कुराहरू के कस्ता रहेका छन् र अचानक तपाईँले नयाँ कुराहरू प्राप्त गर्ने चिजहरू के कस्ता रहेका छन्, सन्तान पक्षको सुख सुविधा कस्ता रहनेछन्, तपाईँको वैचारिक अवस्था कस्तो रहनेछ, यी विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ। अब यो बृश्चिक राशिबाट हेर्दाखेरि छैटौँ भावकोबाट हामी रोग, मुद्दा मामिला, शत्रु, मावली पक्षको सम्बन्ध, रोकिएका कामहरू बन्ने नबन्ने, यी विविध विषयवस्तुको बारेमा यहाँ हामी चर्चा र परिचर्चा तपाईँको माझमा गर्नेछौँ। सप्तम स्थानबाट विवाह, प्रेम, व्यवसाय, दाम्पत्य जीवनका कुराहरू रहनेछन्। तपाईँ विवाहित हुनुहुन्छ, बुढाबुढी बीचको माया प्रेम कस्तो छ, अविवाहित हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको सम्बन्ध कस्तो रहेको छ, यी विविध विषयवस्तुमा हामी चर्चा र परिचर्चा गर्छौँ बृश्चिक राशि 2081 साल असोज महिनाको बारेमा। अब अष्टम भावमा तपाईँको के हुन्छ, रोग, मुद्दा मामिला, दुर्घटनाको अवस्था कस्तो रहेका छन्, यी विविध विषयवस्तुमा हामी चर्चा गर्छौँ।
तपाईको खोज अनुसन्धानको क्षेत्रमा कतिको सफलता, तन्त्र मन्त्र साधनाको क्षेत्रमा कतिको सफलता, पिताजन मानेजन यो नवम भावबाट पिताजन मानेजन गुरु समाजसेवा धर्म कर्म उच्च शिक्षाको अवस्था कस्तो रहेका छन् अध्ययन गर्छौँ। समग्र योबाट हामीले तपाईको कर्म हेर्छौँ, तपाईको काम के हो, तपाईको प्रतिष्ठा के हो, तपाईको सामाजिक दायित्व के हो, तपाईको नोकरी के हो, तपाईको पेसा के हो, तपाईको व्यवसाय के हो, तपाईको राज्य पक्षबाट कतिको सहयोग हुन्छ, अग्रज व्यक्तिको साथ र सम्बन्ध कस्तो रहन्छ, हामी यो विषयवस्तुको बारेमा बृश्चिक राशिको चर्चा र परिचर्चा गर्छौँ। अब रह्यो एकादशम स्थानबाट तपाईको आम्दानी, हिजो मेहनत गर्नुभएको थियो, मेहनतको कस्तो फल प्राप्त गर्नुभयो, आय आर्जनको कुराहरू के कस्ता रहनेछन्, यी विविध विषयवस्तुको बारेमा हामी यसरी यो ठाउँबाट हामी चर्चा र परिचर्चा गरिरहेका हुन्छौँ। यी र यस्तै विषयवस्तुको बारेमा हामी चर्चा गर्छौँ। अब बाह्रौँ स्थानबाट तपाईँको विदेशको योगहरू, घरभन्दा बाहिरको कर्महरू, टाढाको यात्राहरू, टाढाको कर्महरू, विदेशमा जानेहरूको लागि के छ, विदेशमा गइसकेको व्यक्तिहरूको लागि कस्तो छ, खर्चको अवस्था कस्तो रहेको छ, आम्दानीको तुलनामा खर्च कति हुन्छ, कुन ठाउँमा खर्च हुन्छ, यी विविध विषयवस्तुको बारेमा बृश्चिक राशिको बारेमा चर्चा रहनेछ। त्यसैले तपाईँ नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउनको लागि वाट्सएप अथवा सिधै फोन गर्न सक्नुहुन्छ, यो नम्बरहरूमा यहाँले फोन गर्न सक्नुहुन्छ। अब भने हामी ढिला नगरिकन तपाईँको माझमा बृश्चिक राशिको असोज महिना 2081 सालको बारेमा चर्चा गरौँ। सबभन्दा पहिले राशिको स्वामी प्राप्त गर्नुपर्ने हुन्छ। हामी बृश्चिक राशिको स्वामी मङ्गल ग्रहको रूपमा जान्नुपर्ने हुन्छ। तपाईलाई कसैले सोध्यो तपाईको राशिको स्वामी के हो भनेर सोध्यो भने जति पनि बृश्चिक राशि हुनुहुन्छ तपाईहरूको आफ्नो राशिको स्वामी ग्रह भनेको मङ्गल ग्रह रहन्छ। त्यसैले राशिको स्वामी बृश्चिक राशिको अष्टम भावमा गएर बसेको छ। तपाईको शरीर, तपाईको लग्न, तपाईको चाहिँ अनुहार, तपाईको नेतृत्व गर्ने जुन ग्रह हो, तपाईको आफ्नो राशिको स्वामी ग्रह मङ्गल अष्टम भावमा गएर बसेको छ। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भने असोज महिनामा बृश्चिक राशिको लग्नको मालिक अष्टम भावमा गएर बस्यो भने तपाईले स्वास्थ्यमा ख्याल गर्नुपर्छ, चोटपटक दुर्घटनामा ख्याल गर्नुपर्छ। यो मङ्गल ग्रहले भनेको रक्तविकार, रगतसँग सम्बन्धित समस्या, रक्तविकारका योगहरू तपाईको शरीरमा आउन सक्ने भयो। त्यही भएर यो रक्तविकारका कुराहरू तपाईले विशेष ख्याल गर्नु पर्यो। पेटसँग सम्बन्धित समस्याहरू, डाइजेसनसँग सम्बन्धित समस्याहरू तपाईलाई असोज महिनामा आउन सक्ने अवस्था रहन्छ। स्वास्थ्यमा विशेष ख्याल गर्ने, सवारी साधन चढ्दा चलाउँदा, गाडी घोडा चढ्दा चलाउँदा बहुतै ख्याल गर्नुपर्ने अवस्था छ। गोपनीयतामा विशेष ख्याल गर्ने, तपाईको गोप्य कुराहरू बाहिरिन सक्छ। अर्को एउटा राम्रो सुन्दर पक्ष के छ भन्दाखेरि बृश्चिक राशिको स्वामी ग्रह मङ्गल अष्टम भावमा गएर बस्यो। यो मङ्गल छैटौँ भावको मालिक पनि अष्टम भावमा गएर बसेको हुनाले मङ्गल लग्नको मालिक अष्टम भावमा रहँदा तपाईले खोज अनुसन्धानमा सफलता लिन सक्नुहुन्छ। आर्मी, पुलिस, फोर्स लाइनमा अनुसन्धानमा जागिरी गरिरहनु भएको बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, सफलता लिन सक्नुहुन्छ। गोप्य धन, पैतृक सम्पत्ति धन, गोप्य धनहरू प्राप्त गर्न सक्नुहुन्छ, गोप्य धन प्राप्त गर्न सक्नुहुन्छ। तन्त्र मन्त्र साधना, खोज अनुसन्धानको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाई डाक्टर हुनुहुन्छ, तपाई वैज्ञानिक हुनुहुन्छ, तपाई आइटीसँग सम्बन्धित व्यक्तित्व रहनुहुन्छ। बृश्चिक राशि 2081 साल असोज महिनामा सफलता लिन सक्ने सम्भावना यहाँ मङ्गल ग्रहले बनाइरहेको अवस्था देखिन्छ। त्यसैले तपाईहरू आत्तिनु पर्ने अवस्था छैन, यसरी तपाई अगाडि बढ्न सक्नुहुन्छ। सिर्फ स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्ने। अब हामी जान्छौँ धनस्थानको अवस्था कस्तो रहेको छ। धनस्थानको स्वामी ग्रह बृहस्पति सप्तम भावमा रहेको छ। यो बृहस्पति ग्रह पञ्चम भावको मालिक पनि हो र सप्तम स्थानमा गएर बसेको हुनाले धन तपाईले व्यवसायबाट कमाउन सक्नुहुन्छ, धन तपाईको श्रीमानको माध्यमबाट कमाउन सक्नुहुन्छ, धन तपाई श्रीमतीको माध्यमबाट कमाउन सक्नुहुन्छ, धन तपाई साथीभाइ पार्टनरको माध्यमबाट कमाउन सक्नुहुन्छ। त्यसैले बृश्चिक राशिको धन राम्रो देखियो। आम्दानी स्थानमा सूर्य, बुध, केतु ग्रह तीन तीनवटा ग्रहको युक्ति छ, आम्दानी पनि राम्रो। धनस्थानको बृहस्पति ग्रह सप्तम स्थानमा आएर बसेको हुनाले आर्थिक हिसाबले राम्रो प्रगति गर्न सक्नुहुन्छ। व्यापार व्यवसायमा हुनुहुन्छ, राम्रो लगानी लगाउनुहोस्। तपाई ब्याङ्कमा जागिरी गर्ने व्यक्ति हो, पैसो राम्रो कमाउन सक्नुहुन्छ। तपाई पढाइ, शिक्षण, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, राम्रो, जागिरी नोकरीबाट धन कमाउन सकिने भयो। तपाईँ व्यावसायिक हुनुहुन्छ, उद्योग धन्दा खोल्नु भएको छ, व्यवसायबाट आम्दानी गर्न सक्ने रहेको छ। बोलीको भरमा धेरै कामहरू बन्नेछन्। बोली वचनकै कारणले गर्दा आर्थिक आम्दानीमा वृद्धि गर्न सक्नुहुन्छ र सफलता लिन सक्ने सम्भावना यहाँ बृश्चिक राशि 2081 सालमा असोज महिनामा रहेको छ। अब रह्यो तपाईँको धनको अवस्था ठिक देखियो, राम्रो भयो। सन्तान पक्षको साथ र सहयोगबाट पनि धन प्राप्त गर्न सक्नुहुन्छ, पार्टनरबाट पनि राम्रो र दाम्पत्य जीवनबाट पनि अर्थ उपार्जन धन कमाउनलाई सकारात्मक ऊर्जाहरू 81 सालमा असोज महिनामा बृश्चिक राशि। अब दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध, योबाट दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध हेर्छौँ। दाजुभाइ दिदीबहिनी स्थानको ग्रह शनि चतुर्थ भाव सुख स्थानमा गएर आफ्नै घरमा गएर बसिरहेका छन्। शनि भन्ने ग्रहले दाजुभाइसँगको सम्बन्ध राम्रो हुनेछ, दिदीबहिनी बीचको सम्बन्ध राम्रो हुनेछ। त्यसैले तपाईँकोमा लागि के छ भन्दाखेरि धन कमाउन सक्नुहुन्छ, सुख सुविधा प्राप्त गर्न सक्नुहुन्छ। अब यो शनि चतुर्थ भावमा गएर बस्यो भने तपाईँलाई गाडी किन्न चाहनुहुन्छ भने बृश्चिक राशिले असोज महिनामा गाडी किन्न सक्नुहुन्छ। अनि घर बनाउन चाहनुहुन्छ भने घर जग्गा जमिनहरू अगाडि बढाउन सक्नुहुन्छ। घरमा चाहिने कुनै पनि भौतिक स्रोत साधन, केही न केही चिज साधनहरू जोड्न चाहनुहुन्छ भने साधनहरू जोड्न सक्नुहुन्छ। यो राम्रो पक्ष रहेको छ। त्यसैले तपाईँको लागि यो राम्रो र शुभ पक्ष रहेको छ। बृश्चिक राशिको 2081 साल असोज महिना राम्रो देखिएको छ। यो सुखद पक्ष यहाँहरूको लागि राम्रो रहेको छ। अब रह्यो तपाईँको लागि विशेष गरेर मातृपक्षको सहयोग राम्रो हुने भयो, दाजुभाइ दिदीबहिनीसँगको सम्बन्ध राम्रो हुने भयो, पारिवारिक सुख सम्बन्धी तपाईँको राम्रो रहन सक्ने भयो। यो चतुर्थ भावबाट विदेश हेरिन्छ, शनि ग्रहले विदेश हेर्छ, चतुर्थ भावबाट शनि हेरिन्छ। बृश्चिक राशिका व्यक्तित्व 2081 सालमा विदेश जाने तयारीमा रहनुहुन्छ, विदेशको योग बन्छ। तपाईँ पहिले नै विदेश गइसक्नु भएको छ, विदेश तपाईँलाई राम्रो हुन्छ। विदेशमा गाडी तपाईँले सवारी साधन जोड्न सक्नुहुन्छ, आफूलाई चाहिने भौतिक स्रोत साधन जोड्न सक्नुहुन्छ। बृश्चिक राशिको लागि सुखद अवस्था यहाँ देखिएको छ। अब हामी सन्तानको बारेमा, पढाइ लेखाइको बारेमा हामी चर्चा गर्छौँ। अब यो पञ्चम स्थान भनेको के हो? पञ्चम स्थान भनेको सन्तानको स्थान हो। पञ्चम स्थान भनेको पढाइ, अध्ययन, शिक्षाको स्थान हो। अब पञ्चम स्थानमा राहु गएर बस्यो, तपाईँ इलेक्ट्रिकल विषय पढ्नुहुन्छ, कम्प्युटर IT विषयहरू पढ्नुहुन्छ, इन्जिनियरिङ विषयहरू पढ्नुहुन्छ, म्यानेजमेन्ट सेक्टरको विषयहरू पढ्नुहुन्छ भने तपाईँको बृश्चिक राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ असोज महिनामा। यी क्षेत्रहरूमा राम्रो रहेको छ। अन्य क्षेत्रमा हुनुहुन्छ, अलि केही पढाइमा मेहनत गर्नुपर्ने अवस्था रहन्छ। राहु ग्रह पञ्चम स्थानमा गएर बस्यो भने तपाईँको मेहनत बढी, पढाइको प्रतिफल कम भने अवश्य हुन्छ असोज महिनामा। त्यसैले अलिकति पढाइमा मेहनत गरौँ र त्यो अनुसार अगाडि बढौँ, राम्रो हुन्छ। अब यो राहु ग्रह पञ्चम भावमा गएर बस्यो भने तपाईँ विवाहित हुनुहुन्छ, तपाईँको छोराछोरी छन् भने र जिद्दी स्वभावको हुनेछन्। असोज महिनामा तपाईँ छोराछोरीहरूले जिद्दीपन गर्ने हुन्छन्। राहु भनेको घाउ चोटपटक लगाउँछन्, चोटपटक दुर्घटनाको योगहरू बनिरहेको छ। त्यसैले असोज महिनामा चोटपटक दुर्घटनाबाट तपाईँको छोराछोरीलाई जोगाउनुहोस्। तपाईँ नवविवाहित हुनुहुन्छ, सन्तान उत्पादन गर्न चाहनुहुन्छ, गर्भ खेर जान सक्छ, ख्याल गर्ने है। यति बेलाको गर्भधारणहरू बिग्रिन सक्छ, राहुले खेर फाल्ने सम्भावना बढी हुन्छ, गर्भहरू बिग्रिने सम्भावना बढी हुन्छ। त्यसैले यी कुराहरूमा विशेष सतर्क र सावधानी भएर अगाडि बढ्नुपर्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ, ज्योतिषीय दृष्टिकोण रहेको छ। त्यो अनुसार अगाडि बढ्नुहोस्, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब हामी विशेष गरेर तपाईँ जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, बृश्चिक राशि हुने व्यक्तिहरूको बारेमा हामी बताइरहेका छौँ। तपाईँको प्रेम सम्बन्ध यो राहु ग्रहले बिगार्दिन सक्छ, त्यही भएर अलिकति सतर्क रहेर अगाडि बढ्ने। प्रेमी प्रेमिका बीचमा केही झगडा कलहहरू पर्न सक्छ, ख्याल गर्ने। विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो छ, विदेश गइसक्नु भएको व्यक्तिहरूको लागि विदेशमा ठिकै रहन सक्ने अवस्था रहनेछ भन्ने खालको अवस्था रह्यो। तपाईँ शिक्षक हुनुहुन्छ, तपाईँ शिक्षिका हुनुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा अलि मेहनत गर्नुहोला, केही गल्ती हुन सक्ने अवस्था रहन्छ। विद्यार्थी भाइ बहिनी पढाइमा अलि मेहनत गर्नुहोस्, तपाईँको अल्छीपनाहरू त्याग्ने प्रयास गर्नुहोस्, त्यसरी अगाडि बढ्नुहोला। अब रोगको अवस्था हेर्दाखेरि बृश्चिक राशि रोगस्थानको ग्रह अष्टम भावमा गएर बस्यो। रोगस्थानमा गएर बसेको हुनाले स्वास्थ्यमा पेटसँग सम्बन्धित समस्या, छाला एलर्जीसँग सम्बन्धित समस्या, रक्त विकारसँग सम्बन्धित समस्या, चोटपटकको सम्बन्धित समस्याहरू असोज महिनामा अलि बृश्चिक राशिलाई राम्रो देखिन्न, स्वास्थ्यमा विशेष ख्याल गरेर अगाडि बढ्ने। यो कुरा विशेष सावधानी रहनुपर्ने अवस्था देखिन्छ। अब सप्तमी स्थानमा बृहस्पतिको अवस्था छ र विवाह बन्धनमा बाँधिन चाहनुहुन्छ भने नव अविवाहित जोडीहरूको लागि बृश्चिक राशि असोज महिना खुसीको कुरा हो, विवाह बन्धनमा जोडिन सक्नुहुन्छ। यो बृहस्पति आज विशेष गरेर केटी मान्छेको छिटो विवाह हुने, बृश्चिक राशिको केटी मान्छेको विवाह हुन सक्ने सम्भावना हुन्छ। यसले विवाहको लगन लिएर आएको छ, वैवाहिक जीवनमा गाँसिन सक्नुहुन्छ। तपाईँ विवाहित हुनुहुन्छ, ठिकै छ, श्रीमतीको माध्यमबाट तपाईँले चाहिँ विदेश जान सक्नुहुन्छ। यो श्रीमती स्थानको ग्रह 12औं स्थानमा छ होइन, तपाईँको चाहिँ श्रीमतीको माध्यमबाट विदेश जान सक्नुहुन्छ, श्रीमानको माध्यमबाट विदेश जान सक्नुहुन्छ, तपाईँको श्रीमान विदेश जान सक्नुहुन्छ, तपाईँको श्रीमती विदेश जान सक्नुहुन्छ। यो विदेशको योगहरू बढाइरहेको छ। यदि प्रेम विवाह गरेर विदेश जाने जोडीहरूको बृश्चिक राशिको असोज महिना राम्रो रहेको छ। विवाह गरेर विदेश जानेहरूको लागि राम्रो रहेको छ। व्यापार व्यवसायमा राम्रो सफलता लिन सक्नुहुन्छ। स्टेसनरी गर्नुभएको छ, राम्रो हुन्छ। र त्यसै गरी कुनै पनि तपाईँले एकाउन्टसँग सम्बन्धित बिजनेसहरू गर्नुभएको छ, राम्रो रहेको छ। शिक्षाका लगानीका क्षेत्रबाट राम्रो सफलता लिन सक्नुहुन्छ। सामाजिक सङ्घ संस्था, विभिन्न धार्मिक संस्थाहरूमा लगानी लगाउन सक्नुहुन्छ। त्यस्तो खालको योगहरू रहेको छ यहाँ बृश्चिक राशिको लागि। त्यसैले हामी के भन्छौँ, व्यापार व्यवसायमा ठिकै छ, खर्च अलि बढ्छ होइन, किनभने विदेशको लगानी लगाउनु पर्ने ग्रह यो सप्तम स्थानको मालिक 12औं स्थानमा गएर बस्यो, विदेशको लगानी लगाउनु पर्ने, विदेशमा तपाईँको खर्च गर्नुपर्ने, विलासिताको क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा, लाउने खाने क्षेत्रमा असोज महिनामा बृश्चिक राशिको बढी खर्च रहने देखिन्छ। खर्चलाई अलिकति यहाँले बचत गर्ने प्रयास गर्नुभयो भने राम्रो हुनेछ। अब रह्यो अष्टमी स्थानमा मङ्गल ग्रह छ। मङ्गल ग्रह अष्टम स्थानमा हुँदा जग्गा जमिन कृषि क्षेत्रमा राम्रो सफलता, खोज अनुसन्धानमा राम्रो सफलता, चोटपटकको योगहरू, स्वास्थ्यमा ख्याल गरेर अगाडि बढ्ने भनिसकेको छु। भाग्य ठिकै रहनेछ, समाजसेवामा मन जानेछ र मनमा चञ्चलता आउनेछ। गुरुजन मानेजन आदि व्यक्तिहरूसँग तपाईँको सम्बन्ध भेटघाट गर्नुभयो भने राम्रो हुनेछ। कर्मस्थानको तपाईँको सूर्य ग्रह एकादशम भावमा गएर बसेको छ। कर्मस्थानको सूर्य एकादशम भावमा गएर बस्यो भने आम्दानी राम्रो हुनेछ, ल्याउनु पर्ने रकम प्राप्त गर्न सक्नुहुन्छ। सरकारी जागिरीमा प्रवेश गर्नेहरूको लागि बृश्चिक राशि असोज महिनामा सरकारी जागिरी थाहै हुन्छ। सरकारी जागिरी पहिले गर्नुभएको छ, बढुवाको योग हुनेछ, तपाईँलाई राम्रो हुनेछ। राज्य पक्षको सपोर्ट तपाईँलाई रहनेछ। बुधादित्य राजयोग छ, भोलिको प्रभाव राम्रो, राजनीतिक क्षेत्रमा राम्रो रहेको छ, सामाजिक क्षेत्रमा राम्रो रहेको छ। त्यसैले तपाईँ सरकारी सेवामा पहिले जागिरी हुनुहुन्छ, आर्मी, पुलिस, फोर्स लाइन कुनै पनि क्षेत्रमा तपाईँले जागिरी गर्नुहुन्छ, डाक्टर लाइन, कृषिको क्षेत्रमा होइन जागिरी गर्नुभएको छ, तपाईँ बृश्चिक राशिले राज्य पक्षबाट राम्रो सफलता लिन सक्ने सम्भावना रहेको छ। तपाईँ समाजसेवी हुनुहुन्छ, राजनीतिक सामाजिक क्षेत्रमा काम गर्नुहुन्छ, असोज महिनामा सफलता लिन सक्नुहुन्छ। बृश्चिक राशिको लागि राम्रो अवस्था देखिन्छ। एकादशम स्थानमा बसेको सूर्य ग्रहले बुधादित्य राजयोग छ, नेतृत्व क्षमता राम्रो, अग्रज व्यक्तिको साथ र सहयोग, कार्यमा सफलता, आम्दानी बढ्नेछ र मेहनत गर्नुहोस्, मेहनतको फलहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने मान्यता छ। काठको व्यापार व्यवसाय गर्नुहुन्छ, धातुको व्यापार व्यवसाय गर्नुहुन्छ, तपाईँ बृश्चिक राशि राम्रो रहेको छ। त्यसैले कृषि क्षेत्रमा, काठसँग सम्बन्धित, धातुसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित व्यापार व्यवसायको क्षेत्रमा काम गर्ने बृश्चिक राशि 2081 साल असोज महिनामा सफलता लिन सक्ने सम्भावना रहेको छ। तपाईँलाई सुखद र राम्रो हुन्छ भन्ने ज्योतिषीय मान्यता रहेको छ। त्यसैले एकादशम भावमा बुध, सूर्य र केतु ग्रह रहँदा तपाईँले हिजोको दिनमा धेरै मेहनत गर्नुभयो, आज मेहनतको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँले भोलिका दिनमा फाइदा हुने र आफूलाई आम्दानी हुने ठाउँमा लगानी लगाएर अगाडि बढ्न सक्ने सम्भावना रहेको छ। यो राम्रो पक्ष हो। शुक्र ग्रह 12औं भावमा गएर बसेका छन्, विदेशको योगहरू बनिरहेको छ। तपाईँले मनोरञ्जनको क्षेत्रमा, विलासिताको क्षेत्रमा असोज महिनामा बृश्चिक राशि खर्च गर्न सक्ने सम्भावना रहेको छ। विदेश जानेहरूको लागि असोज महिनामा राम्रो, विदेश गइसक्नु भएको बृश्चिक राशिको लागि राम्रो रहेको छ। शुक्र ग्रह 12औं भावमा सुख, समृद्धि, कला, मनोरञ्जन, खेल कुनै पनि राम्रो। तपाईँ खेल क्षेत्रको व्यक्ति हुनुहुन्छ, असोज महिनामा विदेश जान सक्नुहुन्छ, खेलाडी विदेश जाने योग छ। तपाईँ कलाकार हुनुहुन्छ, विदेश जाने योग रहेको छ। गीत सङ्गीत गायन आदि क्षेत्रको कुराहरूमा विदेश जान सक्ने योग रहेको छ। बृश्चिक राशिका व्यक्तित्वहरूको यस्तो खालको योगहरू बनिरहेको छ। त्यसैले आज हामी तपाईँको माझमा यी ग्रहहरूले गोचरी हिसाबले असोज महिनामा बृश्चिक राशिलाई कुन कुन क्षेत्रमा शुभ, कुन कुन क्षेत्रमा अशुभ दिइरहेको छ, यी विषयवस्तुमा हामी चर्चा र परिचर्चा गरौँ। अब यहाँहरूको लागि शुभ अङ्क कुन, अशुभ अङ्क कुन हामी बताउँछौँ। तपाईँहरूको लागि 8 अङ्क राम्रो रहेको छ, शुभ मानिन्छ। त्यसैगरी 5 अङ्क पनि शुभ मानिएको छ, यो 4 अङ्क पनि शुभ मानिएको छ, 12 अङ्क पनि शुभ मानिएको छ असोज महिनामा बृश्चिक राशि। नराम्रो भनेको 3 अङ्क, 3 अङ्क नरोज्नुहोला, 3 अङ्क अशुभ मानिएको छ, 1 अङ्क पनि अशुभ रहेको छ बृश्चिक राशि। मङ्गलबारको दिनमा तपाईलाई शुभ मानिएको छ, तपाईलाई बुधबारको दिनमा अशुभ मानिएको छ। त्यसैले मङ्गलबार राम्रो, बुधबार तपाईलाई अशुभ रहन सक्ने अवस्था असोज महिनामा देखिन्छ। तपाईको पार्टनरमा कुनै पनि कामहरू गर्दा सिंह राशिसँग ठिकै छ, कन्या राशिसँग ठिकै छ र त्यसैगरी तपाईको चाहिँ नराम्रो राशि भनेको मिथुन राशिसँग पार्टनरमा काम असोज महिनामा नगर्नुहोला। त्यसैगरी तपाईको चाहिँ मेष राशिसँग पनि मध्यम हुन्छ। त्यसैले मेष र मिथुन राशिका व्यक्तिसँग असोज महिनामा पार्टनरमा काम नगर्नुहोला। यी व्यक्तिहरूसँग पार्टनर काम गरियो भने धोका, घाटा, तपाईलाई अनावश्यक चिन्ताहरू दिन सक्ने अवस्था देखिन्छ। असोज महिनामा रातो रङको बढी प्रयोग गर्नुहोस्, हरियो रङ प्रयोग नगर्नुहोला। रातो, गुलाबी, सुनौलो रङहरू तपाईलाई राम्रो, हरियो रङ तपाईको लागि घातक रहेको छ। त्यसैगरी जति पनि बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ नि, तपाई बृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको लागि के छ भन्नुहुन्छ भने विशेष गरेर मुगा भन्ने रत्न लगाउन सक्नुहुन्छ। तपाईले मुगा भन्ने रत्न धारण गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। मुगा रत्न लगाउनु भयो भने धेरै राम्रो हुन्छ। भगवान गणेशको नाम लिन सक्नुहुन्छ, ओम श्री गणेशाय नमः, गणेश भगवानको नाम लिनुहोस्। मङ्गलबारको दिनमा गणेश मन्दिरको दर्शनहरू गर्नुहोस्, राम्रो हुनेछ। र ससाना बालबालिकालाई मिठाई, चक्लेटहरू, लड्डुहरू दिनुहोस्, तपाईँलाई राम्रो हुनेछ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। अब असोज महिनामा बृश्चिक राशि हुने व्यक्तिहरूको लागि कुन कुन गते राम्रा रहेका छन्, असोज महिनामा कुन कुन गते नराम्रा रहेका छन्, हामी जानकारी दिन्छौँ। तपाईँ ध्यान दिएर सुन्ने र हेर्ने प्रयास गर्नुहोला। बृश्चिक राशिको तपाईँको के छ भन्दाखेरि यसरी हेर्दाखेरि 21 गतेको दिनमा तपाईँको राम्रो छ असोज महिना, 22 गते राम्रो छ, 23 गते, 24 गते राम्रो रहेको छ। अब त्यसै गरी नराम्रो यहाँहरूको लागि रहेको छ बृश्चिक राशिको 9 गते नराम्रो छ असोज महिनामा, 10 गते पनि नराम्रो रहेको छ, 9 र 10 गते नराम्रो खालको रहेको छ। यी कुराहरूमा ख्याल गर्नुपर्छ। अब असोज महिनालाई अझै फलिफाप बनाउने, राम्रो बनाउने, सफलता उन्मुख बनाउने, आँटी ताकेको अनुसारको काममा सफलता प्राप्त गर्ने चाहना छ भने तपाईँले मुगा भन्ने रत्न आफूले लगाउनुहोस् र दुखी गरिबी असहाय कुनै पनि व्यक्तिलाई मुगा रत्न दान गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको लागि गहुँबाट बनेका कुनै पनि परिकारहरू, गहुँहरू दान गरिदिन सक्नुहुन्छ। त्यसै गरी मुसुरो दुखी गरिबी असहाय आदि व्यक्तिहरूलाई मुसुरो दान गरिदिन सक्नुहुन्छ, राम्रो हुन्छ। रातो कपडा बढी प्रयोग गर्नुहोला र तपाईँले रातो कपडा दुखी गरिबी असहायलाई दान गर्न सक्नुहुन्छ। ससाना बालबालिकालाई मिठाई चक्लेटहरू दिन सक्नुहुन्छ, राम्रो हुनेछ। रातो चन्दनको टिकाहरू बढी लगाउनुहोला, रक्त चन्दनको टिकाहरू तपाईँले बढी लगाउने गर्नुभयो भने राम्रो हुनेछ। तामाबाट बनेको कुनै पनि धातुजन्य भाँडाकुँडाहरू दुखी गरिबी असहायलाई दान गर्नुभयो भने शुभ र राम्रो हुन्छ र त्यसरी अगाडि बढ्न सक्नुहुन्छ भन्ने बृश्चिक राशिको मान्यता रहेको छ। त्यसैले यहाँहरूको माझमा हामी यति कुराहरू बतायौँ। अब भने तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक तपाईँ हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यहाँ नम्बर रहेको छ 9847844095, 9809560557 तपाईँको लागि खुला रहेको छ। यो नम्बरमा सिधा फोन गर्नुहोस्। वाट्सएपमा पनि यही नम्बर रहेको छ। सिधा मोबाइलमा कल गर्दा पनि तपाईँले ज्योतिषी जानकारीहरू, जिज्ञासाहरू हेर्न आउन चाहनुहुन्छ भने तपाईँले सिधा फोन गर्न सक्नुहुन्छ। अब तपाईँलाई राशिफलले राम्रो भन्यो, तर असोज महिनामा धेरै नराम्रो भयो भने के बुझ्नुहोस्, तपाईँका जन्मिने बेलाका ग्रहहरू बिग्रिएका छन्, ती ग्रहहरूले तपाईँलाई समस्या बनाइरहेका छन्। त्यो ग्रहहरूको हेराएर शान्तिहरू गर्नुपर्छ भन्ने तपाईँले बुझ्नुहोस्। त्यसरी अगाडि बढ्दा राम्रो हुनेछ। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो, हामीलाई साथ दिनुभयो, तपाईँ सम्पूर्ण दर्शकहरू, तपाईँ सम्पूर्ण व्यक्तित्वहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यति बेलासम्म क्यामेराबाट साथ दिने रञ्जना देवकोटालाई विशेष विशेष धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको 2081 साल असोज महिना सुखद र राम्रो बितोस्। नवग्रहहरूले यहाँका आफ्ना कुल देवताहरूले रक्षा गरून्, कार्यमा सफलता प्राप्त गर्न सक्नुहोस्। हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। जय ज्योतिषम, नमो नमः, जय होस्।